नेप्लिज स्वागत छ।
हजुर, thank you.
हजुरको छोटो परिचय दिनुहोस् न।
मेरो उमेश गेवाली, घर गुल्मी जिल्ला।
अहिले एनपिएल हेर्नु चाहिँ कताबाट आउनुभयो?
म यहीँ काठमाडौँ बस्छु, काठमाडौँबाट आएको।
हजुर, काठमाडौँबाट कतिखेर आउनुभयो? अब यसो चिसोमा हजुरलाई बिहानैदेखि मैले होइन ठ्याक्कै यहाँ टियु ग्राउन्ड चाहिँ कतिखेर आइपुग्नु भएको थियो?
अहिले भर्खर 10 मिनट भयो आएको। बिहानै भए पनि आज म्याचको जोसले गर्दाखेरि गर्मी भइरहेछ।
हजुर, जोस भनिहाल्नु एउटा अब यो चाहिँ सबैभन्दा वेटिङ खेल जस्तो लाग्छ मलाई कर्णाली र काठमाडौँको होइन। खेल चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ हजुरलाई?
अब पहिलाको खेलको हेर्दाखेरि कर्णालीले अहिले जित्नुपर्छ, शिखर धवनमा डिपेन्ड छ। अब नयाँ प्लेयर पनि थपिया छ भन्ने सुनिन्छ। म चाहिँ खास लुम्बिनीको सपोर्ट गर्न आएको हो। अब आएपछि दुइटै म्याच हेर्न पाइन्छ भनेपछि दुइटैलाई सपोर्ट गरिन्छ। कर्णाली र लुम्बिनी हो मेरो चाहिँ सपोर्ट।
हजुर, अब कर्णाली त एउटा भनौँ न सामाजिक सन्दर्भमा एकदम धेरै चर्चा पाएको थियो, तर खेल त्यस्तो राम्रो खेल्न सकेन होइन। किन के कारण हार्यो जस्तो लाग्छ अस्ति जनकपुरसँग?
एउटै म्याचलाई मात्रै हामीले आकलन गर्न मिल्दैन। अब कुनै बेला चलेका प्लेयरहरू पनि चाँडै आउट हुन्छन्। आज हेरौँ, शिखर धवनले राम्रै गर्छन्, कर्णालीले जित्छ।
अब काठमाडौँको टोली चाहिँ तपाईँले कस्तो देख्नु भएको छ मैदानमा?
काठमाडौँ चाहिँ अब त्यति ब्याटिङ चाहिँ स्ट्रङ भएन काठमाडौँको, बलिङ त राम्रै छ, हेरौँ।
हजुर, अब दुवै टोली चाहिँ अब आफ्नो जितको खोजीमा हुन्छन् आज होइन, दुइटैले हार्नु भएको छ एउटा गेम। ठ्याक्कै प्रदर्शन चाहिँ कस्तो होला जस्तो लाग्छ ठ्याक्कै अब हजुरको हिसाबले हेर्दा चाहिँ?
मलाई चाहिँ आज चाहिँ कर्णालीले राम्रो गर्छ जस्तो लाग्छ। अब काठमाडौँको हेरौँ के हुन्छ।
एनपिएल हेर्न आज मात्रै आउनुभएको, अन्य दिन पनि आउनुभएको थियो?
आज मात्रै आएको, अन्य दिन हेरिरहेको छु। हिजो सुदूरपश्चिमको हेऱ्यो, दिपेन्द्र सिंह ऐरीले राम्रै गर्नुभएको छ। अब मलाई लाग्छ दिपेन्द्र सिंह ऐरी र लुम्बिनी जान्छ होला फाइनलमा, सुदूरपश्चिम र लुम्बिनी।
हजुर, अब आज वर्किङ डे पनि हो नि त अहिले होइन, अनि कामहरू छोडेर आउनुभएको खेल हेर्न?
हजुर, कामै छोडेर आएको, मिलाएर पहिलेदेखि अब म्याच हेर्न जाने भनेर रुटिन मिलाएर कामको आज आएको।
केले के सजेस्ट गर्न चाहनुहुन्छ एनपिएलको लागि? अब आगामी वर्षदेखि अझ यस्तो यस्तो भयो भने अझै एनपिएल राम्रो हुन्थ्यो भनेर।
अहिले वाउ गरिरहेको छन्, अर्को वर्ष योभन्दा पनि प्लस पोइन्ट होस्। अब अरू अरू ठाउँमा पनि गराउनु पर्यो, लुम्बिनीतिर, अब भैरवा, चितवन, सुदूरपश्चिम अन्य अन्य ठाउँमा पनि यस्तै स्टेडियम बनाएर गर्नु पर्यो।
हजुर, क्यानले चाहिँ अब एनपिएल आयोजना गर्छ भन्दा तपाईँको दिमागमा फर्स्ट प्रश्न के आएको थियो?
कस्तो हुन्छ होला म्याच, को को प्लेयरहरू आउँछन् होला जस्तो लागेको थियो।
नमस्ते।
हजुरलाई नेप्लिज टिममा स्वागत छ।
हजुर, thank you.
हजुरको सानो इन्ट्रोडक्सन दिनु न।
मेरो नाम चाहिँ उत्सव रेग्मी, अनि म चाहिँ अहिले मैदेवीमा बस्छु, अनि घर चाहिँ मेरो विराटनगर।
हजुर, एनपिएल हेर्नु मैदेवीबाट अहिले आउनुभयो, यसो चिसोमा बिहान बिहान आउनुभएको छ।
हजुर, मैदेवीबाट अहिले आएको।
अहिले कति मिनट भयो हजुर, कतिखेर आइपुग्नु भयो टियु ग्राउन्ड चाहिँ?
भर्खरै 10-15 मिनट भयो हामी आएको।
उयो अब केही बेरपछि एउटा भनौँ न काठमाडौँ र कर्णालीको सबैले वेटिङ गरेर खेल आयोजना हुँदैछ होइन, कतिको एक्साइटेड हुन्छ त्यसको लागि चाहिँ?
हजुर, लास्ट नै एक्साइटेड छौँ। हामीले अस्तिदेखि टिकट काट्न खोजेको, तर अब आजको मात्रै पाएर अनि आज चाहिँ आएको हेर्नको लागि।
के होला जस्तो लागेको छ खेल चाहिँ?
अब आज कर्णालीले चाहिँ जित्नुपर्छ आज काठमाडौँलाई।
किन कर्णालीले?
म चाहिँ सोमपाल दाईको फ्यान हो, अनि म आफै पनि फास्ट बलिङ गर्छु। हामी गल्लीमा खेल्छौँ, अनि गल्लीमा खेल्दाखेरि म पनि आफै फास्ट बलिङ गर्छु, अनि म चाहिँ सोमपाल दाईको फ्यान भएर म कर्णालीलाई सपोर्ट गर्न आएको।
हजुर, काठमाडौँ पनि बसिहाल्छ, काठमाडौँको माया लागेको छ कि छैन? अब
काठमाडौँको भन्नाले त्यस्तो त ऊ छैन, त्यही सोमपाल दाईको फ्यान भएर म कर्णालीलाई सपोर्ट गरेर आएको।
अस्ति कर्णाली जनकपुरसँग हार्न पुग्यो होइन, के कारण जस्तो लाग्छ हजुरलाई चाहिँ?
कर्णाली हार्नुको कारण भनेको हाम्रो टप अर्डर ब्याट्सम्यान चाहिँ अलिक चलिदिनु भएन। टप अर्डर ब्याट्सम्यान चलिदिनु भयो भने चाहिँ अनि तलको लाइन सजिलो हुन्छ रन बनाउँदै जान, जोड्दै जान्छ त्यो टोटलमा, अनि त्यही कारणले चाहिँ हार्नु पुगेको।
हजुर, शिखर धवनलाई आज प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ खेल होइन, कतिको एक्साइटेड हुन्छ त्यसको लागि चाहिँ?
हजुर, ओ शिखर धवनलाई हेर्न भनेर पनि अलि चाँडै आइपुगेको आज हामी, अनि उहाँले चाहिँ आज रन बनाउनुपर्छ, अनि कर्णालीलाई चाहिँ जिताउनुपर्छ उहाँले चाहिँ आज।
हजुर, उहाँले अब अस्ति सोचेको जस्तो प्रदर्शन गर्न सक्नु भने आज कमब्याक गर्नुहुन्छ जस्तो लाग्छ?
हजुर, उहाँ चाहिँ अस्ति फर्स्ट टाइम उहाँको नेपालमा फर्स्ट टाइम पनि हो, अनि उहाँले नेपालमा खेल्नु पनि भएको थिएन। यहाँको पिच रेड गर्न प्रायः बाहिरको खेलाडीहरूलाई अलिक गाह्रो पनि हुन्छ। सुरु सुरुमा हामीले देखेको पनि थियो, रन कम भइरहेको थियो, अनि अब आज चाहिँ हान्नुहुन्छ भन्ने आशा राखौँ।
काठमाडौँको टोली चाहिँ कस्तो छ बाहिरबाट हेर्दा?
बाहिरबाट हेर्दाखेरि काठमाडौँको टोली त ठिक ठिकै छ, त्यस्तो स्ट्रङ पनि लाग्दैन मलाई। मलाई स्ट्रङ लाग्ने भनेको चाहिँ सुदूरपश्चिम र जनकपुर चाहिँ लास्टै स्ट्रङ लाग्छ, किनभने लोकल खेलाडीहरू स्ट्रङ लोकल खेलाडीहरू हुनुहुन्छ प्रायः, अनि त्यही हो।
हजुर, एनपिएलमा चाहिँ कस्तो सपोर्ट हो तपाईँ चाहिँ?
म एनपिएलमा सपोर्ट गर्ने भन्नाले त्यस्तो सपोर्ट गर्ने त होइन, म सुरुमा चाहिँ विराटनगरको थिएँ, 2 म्याच हारेपछि चाहिँ लास्टै निराश छु, अनि अहिले चाहिँ म सुदूरपश्चिमको फ्यान हो अहिले चाहिँ।
हजुर, क्यानले के सजेस्ट गर्न चाहनुहुन्छ? अब यसपालिको त यो आयोजना भइ नै सकेन, आगामी वर्षलाई चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ?
हजुर, आगामी केही छैन, पारस दाइले राम्रो गर्दै हुनुहुन्छ। अब आगामी चाहिँ अलिकति सिटिङ क्यापासिटी चाहिँ यो जुन हाम्रो भिआइपीमा बस्ने छ नि, त्यो चाहिँ अलिक बढाइदिनु भयो भने चाहिँ हामीलाई पनि सजिलो हुन्थ्यो।
हजुर, अब एनपिएल क्यानले आयोजना गर्छ भनेर दिमागमा के आएको थियो? सुरुमा प्रश्न के उठाएको थियो हजुरमा?
सुरुमा प्रश्न त केही उठाएको थिएन, लाइक भनौँ न पारस दाइ त क्रिकेट ब्याकग्राउन्डबाटै हो, अनि उहाँले चाहिँ राम्रै गर्नुहुन्छ भन्ने सोचेको थिएँ। सोचे जस्तै भयो, राम्रै भयो, ओपनिङ पनि ग्रान्ड भयो, बाहिर बाहिरतिर चर्चा हुँदैछ एनपिएलको, त्यही नै ठुलो कुरा हो।
आज मात्र आउनुभयो कि अन्य खेलमा नि आउनुहुन्छ अब?
अन्य खेलमा टिकटै पाइएको थिएन, त्यसैले आइनौँ। अनि आज चाहिँ अनि स्पेसल्ली आज हाम्रो साथीहरू पनि लुम्बिनीको फ्यान हो, अनि विराटनगर पनि हो, अनि दुईजना विराटनगरको छौँ, दुईजना लुम्बिनीको छौँ। अनि ल हेरौँ न त कसले जित्छ, बाजी हानेर आएको छौँ आज हामी होइन।
भनेपछि बिहानदेखि दिउँसोसम्मको खेल हेर्नु भएर आउनुभएको हजुरहरू कसरी म्यानेज भइरह त?
हजुर, आज बिहानदेखि बेलुकीसम्म। कसरी म्यानेज गर्नु अहिले त अब त्यस्तै हो, गइया छैन कलेज, अनि आइएको छ, हेरिएको छ।
अनि ड्याडी मम्मी थाहा पाउनु गाली गर्नुहुन्न?
मैले त आज भनेर आएको छु, अनि घरमा चाहिँ हेरिरहेको थिएँ, अनि त्यही हो, घरमा चाहिँ हेर्थेँ।
हस् हस्, thank you, thank you.
हस्, thank you. हस्, thank you.
हजुर सर नमस्ते, हजुरलाई नेप्लिज डीमा स्वागत छ।
नमस्कार हजुर। हस्, धन्यवाद हजुर।
हजुरको छोटो परिचय दिनुहोस् न।
म राजन नेउपाने, म चापागाउँदेखि गेम हेर्न भनेर टिकट अस्ति 3 दिन अगाडि नै काटिएको थियो। अनि आज बिहानै अब त्यो पनि ढिला भयो भने गाह्रो हुन्छ भनेर 7 बजे घरबाट निस्केँ।
हजुर, बहुप्रतीक्षित खेल छ काठमाडौँ र कर्णाली केही बेला सुरु हुँदैछ होइन, खेल कस्तो होला जस्तो लागेको छ आज?
हजुर, आजको खेल अलिक फरक हुन्छ जस्तो लाग्छ हिजो अस्तिभन्दा। काठमाडौँले नि अब जित्नै पर्ने बाध्यता छ। कर्णालीको नि गब्बर अस्ति नटेकेको अवस्था छ। आजको अलि टिकेर खेल्ने रणनीति अपनाउँछन्, गेम रमाइलो होला भन्ने अपेक्षा गरिरहेको छु।
आज कसको सपोर्टमा हुनुहुन्छ?
अब म एनपिएल गेम भएकोमा धेरै खुसी छु। अब भूगोलको हिसाबले म सपोर्ट काठमाडौँकै गर्छु, तर खेलाडीको हिसाबले राम्रा खेलाडीहरू छन् कर्णालीमा, उनीहरूलाई सम्मान गर्छु।
हजुर, कर्णालीको टोली कसरी देख्नुभएको छ हजुरले चाहिँ?
मैले सुरुमा देख्दाखेरि त 8 टोलीमध्ये सबैभन्दा स्ट्रङ टोलीको रूपमा देखेको थिएँ कर्णाली, तर रिजल्टको हिसाबमा आजको डेटसम्म चाहिँ जनकपुर अलि स्ट्रङ देखियो, तर 8 टिममै सबैभन्दा मजबुत टिमको रूपमा ल्याएको थिएँ मैले कर्णालीलाई।
हजुर, काठमाडौँ चाहिँ हार्नुको कारण के जस्तो लाग्छ अस्ति?
काठमाडौँमा अलि बलर ब्याटिङ दुइटै विक भएको छ। अब आज के गर्छन् त्यसमा भर पर्छ।
अब शिखर धवनलाई प्रत्यक्ष हेर्दै हुनुहुन्छ केही बेरमा होइन, कतिको उत्साहित हुन्छ त्यसको लागि चाहिँ?
हजुर, मेन उहाँकै गेम हेर्न भनेर आएको हो म आज। अस्ति अब 14 बलमा 14मै आउट हुनुभएको थियो, तर आज त्यस्तो हुनुहुन्न जस्तो लाग्छ। विशेष गरी आज यो टिकट काटेर आएको उहाँकै गेम हेर्नलाई हो।
हजुर, अब यो आज मात्रै खेल हेर्न आउनुभएको, अन्य दिन पनि आउँछु नि?
म अघि पछि पनि नेसनल इन्टरनेसनल गेमहरू यही ग्राउन्डमा भएको बेला म आइरहेको छु।
अब अस्ति त उहाँले अब राम्रो प्रदर्शन गर्न सक्नु भनेर सोचेको कस्तो गब्बरले होइन, आज चाहिँ उहाँले कमब्याक गर्न सक्नुहुन्छ जस्तो लाग्छ लाग्दैन?
आज मेरो हिसाबमा 100% कमब्याक गर्नुहुन्छ, त्यही अपेक्षाको साथ आज टिकट काटेर हेर्न आएको हो।
हजुर, एनपिएलले के सजेस्ट गर्न चाहनुहुन्छ अझै, यो के अरे क्यानलाई के सजेस्ट गर्न चाहनुहुन्छ अझै?
अब क्यानमा पुँजीको अभाव हुँदाहुँदै पनि यतिसम्म कार्यक्रम गर्नु, खेलाडीहरूलाई व्यावसायिकरण गराउनु र यति गर्दाखेरि खेलाडीहरू कम्तीमा त्यही फिल्डभित्र व्यवसाय भयो भने टिक्छन्, नत्र भोलि खेलाडीहरू टिक्न नसकेर साउदी, कतार, दुबई जानुपर्ने अवस्थाहरू पहिलादेखि भोगेका थिए।
एनपिएलले अझै यस्तो गरिदियो भने राम्रो थियो भनेर।
यसले चाहिँ खेलाडीहरूलाई व्यावसायिकरण गर्नमा ठुलो मद्दत गर्छ। खेलले देशको अर्थतन्त्रलाई पनि प्लस पोइन्ट पार्छ जस्तो लाग्छ मलाई।
हजुर, क्यानले अब एनपिएल सुरु गर्छ भनेर जब हजुरको कानसम्म यो कुरा पुग्यो होइन, फर्स्ट प्रश्न के आएको थियो?
मलाई साह्रै खुसी लागेको थियो। त्यो आइपिएल हेर्दाखेरिको क्रेजहरू हामी देख्थ्यौँ, तर लास्टमा अब स्टार स्पोर्ट जस्तो एउटा प्लेटफर्म पाउनु, अब स्पोन्सरहरू पनि राम्रै भेटिए, 8वटा टिम भयो, एकदम खुसी लाग्यो मलाई।
नमस्ते।
हजुर नमस्कार।
हजुर, दुवैजना नेप्लिज डीमा स्वागत छ।
हजुर धन्यवाद।
हजुरको सानो इन्ट्रोडक्सन दिनु न।
म आरोग्यराज पोखरेल, ललितपुरबाट, पाटन संयुक्त क्याम्पसबाट।
हजुर,
म निराजन बस्नेत, सल्यानदेखि कर्णाली प्रदेश।
भन्छ पाटनबाटै अहिले एनपिएल हेर्न आउनु भइरहेछ।
हजुर एनपिएल हेर्न आएको।
अब एउटा बहुप्रतीक्षित खेल हुँदैछ काठमाडौँ र कर्णालीको होइन, खेल कस्तो होला जस्तो लागेको?
हजुर खेल एकदमै रोमाञ्चक होला। शिखर धवन मिस्टर आइसिसी भनेर चिनिने रन हान्छन् कि भनेर अलि डर लागेको छ, तर हामीसँग करण केसी भएका कारण त्यस्तो डर चाहिँ लागेको छैन। विकेट करण दाइले नै लिनुहुन्छ।
हजुर, के धारणा छ यसमा?
अब पछिल्लो गेम पनि देख्यो हामीले काठमाडौँको होइन, कर्णालीको पनि देखिएको छ, दुवै टिमले हारेका छन्। र अब आगामी म्याचमा कर्णालीले जित्नैपर्छ भन्ने मेरो ऊ छ, सुझाव छ। अथवा
किन कर्णालीको पक्षमा हजुर चाहिँ?
म चाहिँ ठाउँ त्यहीदेखि भएँ, अब जन्मेको हुर्केको पनि कर्णालीदेखि नै, अनि कर्णालीको मुटु, अब आफू त्यही जन्मेको ठाउँ मजा ल्याउने भन्छ नि, त्यस्तो त्यही भएर चाहिँ कर्णाली।
ए हजुर त काठमाडौँको फ्यान हुनुभयो होइन,
हजुर काठमाडौँमै जन्मेको, काठमाडौँमै हुर्केको, अब उसले भने जस्तै काठमाडौँ नै मुटुमा भएर काठमाडौँलाई नै सपोर्ट गरिन्छ।
काठमाडौँको टोली कस्तो देख्नु भएको छ?
काठमाडौँको टोली अस्तिको गेम हेर्दा चाहिँ अलिक खस्किएको हो कि जस्तो लागिरहेछ, तर पहिलो गेम हेरेर खस्किएको हो भन्न मिल्दैन। त्यसैले अब अरू गेम हेरौँ कस्तो गर्छ, त्यो पनि जस्तो गरे नि हाम्रो सपोर्ट चाहिँ 100% नै हुनेछ।
अस्ति हार्नुको मुख्य कारण के जस्तो लाग्छ?
अस्ति अब एकजनालाई दोष त नदिउँ, टिमवर्क राम्रो भएन र किप्परले 12-13 रन यसो विकेट किपिङमा के अरे राम्रो गर्न नसकेर गएको हो कि भन्ने, त्यही पनि केही छैन, हामीले बाउन्स ब्याक गर्छौँ र हामी टाइटल नै जित्ने हो।
हजुर, कर्णालीको एउटा ठुलो अपेक्षा थियो, सबैले शिखर धवनले हेर्न पनि आउनु भएको थियो होइन, तर जनकपुर बोर्डसँग हार्यो, किन हार्यो जस्तो लाग्छ कर्णाली चाहिँ?
ठिक, हजुर। मलाई ब्याटिङ लाइनअप एकदम राम्रो छ र जुन बलिङ लाइनअपमा हुनुपर्ने हो, जुन प्लेयर हुनुपर्ने हो, त्यसमा कमी देखेँ मलाई चाहिँ होइन। अब जस्तै बलिङमा सोमपाल कामी र रिजा, सोमपाल कामी बाहेक मलाई अरू खासै मौसम ढकाल त्यसपछि अरू खासै कोही लागेन र ब्याटिङ लाइनअप चाहिँ एकदम राम्रो छ। त्यसपछि अब हामीले चाहिँ के गर्न सकिन्छ भनेपछि चाहिँ बलिङ लाइनअपलाई एकदम राम्रो बनायो भने चाहिँ कर्णाली जस्तो टिम अरू कोही छैन।
हजुर, शिखर धवनले अस्ति अब राम्रो प्रदर्शन गर्न सक्नु, आज कमब्याक गर्नुहुन्छ जस्तो लागेको छ?
I don't know है, थाहा हुँदैन। अब I-20 match हो, यसमा कसले कमब्याक गर्छ कसले गर्दैन भन्ने हुन्छ, तर मलाई लाग्छ आज शिखर धवनले हाफ सेन्चुरी हान्नै पर्छ जस्तो लाग्छ। किन भन्दाखेरि अब अपेक्षा हुन्छ नि त हामी नेपाली फ्यानलाई पनि शिखर धवनले यो ग्राउन्डमा आएर लगभग लगभग 50 रनसम्म हानोस् अथवा धेरै रन हानोस्, कर्णालीलाई जिताओस् भन्ने अपेक्षा छ। त्यही भएर चाहिँ आज शिखर धवनले म्याक्सिमम् 50 रन चाहिँ हान्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुरले चाहिँ कर्णालीको टोली कस्तो देख्नु भएको छ मैदानमा चाहिँ?
कर्णालीको टिम राम्रै देखाएको छु, एकदमै हामीलाई के भन्छ अरे कम्पिटेटिभ टिम हुन्छ। अब मिस्टर आइसिसी गब्बर छन्, गब्बरले हान्यो भने हानिहाले, गुलसन झाले एक बलमै 10 रन हानिदिन्छन् जसरी खेल्छन्, त्यही भएर यसो डर त लागेको छ, तर आफ्नो टिममा पूर्ण विश्वास छ।
क्यानलाई के सजेस्ट गर्न चाहनुहुन्छ अर्को वर्ष चाहिँ एनपिएल अझै यस्तो होस् भनेर?
हो, मैले चाहिँ सबभन्दा thanks for Paras दाई होइन, जति पनि सपोर्ट गरिदिनु भएको छ पारस दाईहरूले, जति यस्तो यहाँसम्म ल्याइदिनु भयो। अनि यस्तो हामी जस्ता विद्यार्थीहरूलाई पनि जो फुटबल खेल्ने हामी हौँ, तर क्रिकेट कसले हेरिँदैन थियो, अहिले चाहिँ नेपालको जो यो जुन म्याच छ यहाँसम्म एनपिएल पुग्यो होइन, यसो चाहिँ पारस दाईलाई एकदम thank you भन्न चाहन्छु।
अब क्यानले चाहिँ नेपाल प्रिमियर लिग आयोजना गर्छ भन्दा तपाईँको दिमागमा के प्रश्न उठाएको थियो सुरुमा?
अब एन्फाले गरेका ती के भन्छ अरे गर्न नसकेका काम के क्यानले गर्न सक्ला त भन्ने एउटा प्रश्न पनि उठाएको थियो, तर क्यानले यस्तो राम्रो गरेकोमा चाहिँ धेरै खुसी छु र केही सुधारहरू पनि गर्न सकिन्छ। जस्तै एउटा टिमले आज खेलेको छ, भोलि नै म्याच खेलेको छ, त्यसले गर्दा टिमको प्लेयरहरूलाई अलिक गाह्रो हुन्छ कि भन्ने चाहिँ मेरो मान्यता छ। हो, त्यसलाई सुधार गर्न सक्यो भने अझै राम्रो होला।
यो अहिले ग्राउन्डमा चाहिँ फर्स्ट टाइम आउनुभयो कि के एनपिएल हेर्न?
म फर्स्ट टाइम हो, म फुटबल हेर्थेँ, अब फुटबल नि हाम्रो एनएसएल पनि हेर्न गएको हो, एनएसएल त्यस्तो चलेन, त्यही पनि अनि यसो आफ्नो नेपालमा भएको कार्यक्रमलाई सपोर्ट गर्नुपर्छ भनेर म यहाँ सपोर्ट गर्नै आएको।
विपक्षी टोलीको शिखर धवन हेर्नु चाहिँ कतिको उत्साहित हुनुहुन्छ?
त्यही शिखर धवनै हेर्न आएको हो होइन, शिखर धवन अब आइसिसी पहिल्यैदेखि हानिरह,
सेसन बानिया एस क्लासिको आज
अनि शिखर धवनदेखि चाहिँ एकदमै डर लागेको छ, तर केही पनि छैन, हाम्रो करण दाइले विकेट हाल्नै हुन्छ।
यो खेल मात्रै हेर्नुहुन्छ कि अन्य खेल पनि हेर्ने योजना छ हजुरको?
अहिले यो खेल हेरौँ पहिला सुरुमा कस्तो हुन्छ, तर मैले चाहिँ अब अर्को म्याच हेर्ने भनेको चाहिँ कर्णाली र पोखराको म्याच हेर्नुपर्ने छ, जसमा चाहिँ मलाई पोखराको हार देख्न मन लाग्छ।
हजुर, अब कलेज उ गरेर आउनुभयो भन्नुभयो, ड्याडी मम्मीले थाहा पाउनु भयो भने के हुन्छ?
ड्याडी मम्मीलाई नै भनेर आएको हो, अनि हाम्रो ठ्याक्कै लिजर पिरियड पनि भएका कारणले हामी टक्क निस्किहाल्यौँ।
घरमा भनेको थिएँ मैले, अहिले आज सर पनि आउनुभएको थिएन क्लासमा, अनि ठ्याक्क अब जुन मौका चाहिएको थियो ठ्याक्क त्यही नै भयो भनौँ न।
हजुर, फ्यामिलीबाट पनि फुल सपोर्ट छ हजुरहरूलाई भनेपछि।
सपोर्ट छ यो।
फ्यामिलीबाट अब के भन्छ अरे पढाइ मात्रै भनेर हुँदैन, बाहिर गतिविधि पनि यसो हुनुपर्छ भन्ने चाहनुहुन्छ। अब त्यो पढाइले नै सबै थोक हुन्छ भन्ने चाहिँ मान्यता राख्नुहुन्न मेरो प्यारेन्ट्सले, त्यही हो।
हस्, thank you.
Thank you.
हस्, धन्यवाद।